पहिलोचोटि चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा रिप्रेजेन्ट गरेर योपालि गएका थियौँ। यही डिसेम्बर 9मा हाम्रो हियरिङ थियो होइन। सो त्यो कन्टेक्सलाई हेरेर जाँदाखेरि चाहिँ नेपाल इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानुपर्ने क्लाइमेट चेन्जसँग रिलेटेड जुन हिस्टोरिकल कन्ट्रिब्युसन गरेका थिए देशहरूले, त्यसबाट हामीले कस्ता कस्ता कम्पेन्सेसनहरू माग्नुपर्ने हो, हामी जुन माउन्टेनस कन्ट्री भएर जुन भिक्टिमाइज भइरहेका छौँ होइन, त्यो अनुसारको कम्पेन्सेसन पाउनुपर्ने हो कि होइन भन्ने विषयहरू उठाएर एकदम गम्भीरताका साथ जानुपर्ने विषय थियो होइन। यो विषयलाई चाहिँ एक साइडबाट हेर्ने हो भने सरकारबाट त्यति राम्रोसँग पनि अब के भन्ने उठाइएन होइन। त्यसपछि यो चाहिँ एकदमै जानुपर्छ भनेर जब हामी एउटा ग्रुप अफ युवाहरू मिलेर चाहिँ के गऱ्यौँ भन्दाखेरि एउटा रिटन स्टेटमेन्ट्सहरू चाहिँ ड्राफ्ट गऱ्यौँ होइन। त्यो रिटन स्टेटमेन्ट चाहिँ सेम रिटन स्टेटमेन्ट चाहिँ सरकारबाट इन्टरनेसनल कोर्ट अफ जस्टिसमा सबमिसन भयो। तर त्यो दौरान हेर्ने हो भने जब युवाहरूले एउटा इनिसिएटिभ लिएर चाहिँ सरकारलाई हेल्प गर्न, साथै यो युवाको नभएर सबै नेपाली जनताको इस्यु हो भनेर उठाइरहँदा पनि के एउटा खड्को के कुरा खड्क्यो हामीलाई भन्दाखेरि जुन व्यक्तित्वहरू हुनुहुन्छ मन्त्रालयभित्र जसको कोअर्डिनेसन हामीले अपेक्षा गरेका थियौँ होइन, उहाँहरूमा नि क्लाइमेट जस्टिस भनेको के हो थाहा छैन होइन, हिस्टोरिकल कन्ट्रिब्युसन भनेको के हो थाहा छैन, इन्टरजेनेरेसनल इक्विटी भनेको के हो थाहा छैन, यो के विषयलाई लिएर हामी यो माग गरिरहेका छौँ भनेर थाहा छैन। त्यसले गर्दाखेरि हामीलाई एउटा चाहिँ कोअर्डिनेसनमा चाहिँ एकदमै नै गाह्रो भयो होइन। त्यही भएर यहाँ माननीय मन्त्रीज्यूसँग एउटा एकदमै प्रश्न के राख्न चाहन्छु भन्दाखेरि, अथवा सुझावै भनौँ होइन, युवाहरूसँग कोअर्डिनेसन गर्नको लागि एउटा संयन्त्र बनाइदिन सक्नुहुन्छ ताकि हामीले ठुलो सोर्स लगाएर चिनेका व्यक्तित्वहरूबाट तपाईँहरूसम्म पुग्न नपरोस् होइन। एउटा साधारण जनताहरूले एउटा सानो मेकानिजम बनाइदिनुहोस् जसको मार्फत साँच्चीकै सुन्नुहुन्छ तपाईँहरूले त्यो कुरा। अर्को चाहिँ तपाईँहरूको इन्टर्नल मेकानिजमलाई चाहिँ यो क्लाइमेट जस्टिसमा चाहिँ ओरिएन्ट गर्नुहुन्छ कि हुँदैन? अवेरनेस नेसेसरी छ, जेनरल सिटिजनमा नेसेसरी छ अफकोर्स, तर तपाईँहरूको संयन्त्रभित्र पनि उत्तिकै नेसेसरी छ होइन। त्यसलाई कसरी तपाईँहरूले गर्नुहुन्छ भन्ने मेरो प्रश्न रह्यो।
हाम्रो काठमाडौँमा प्लास्टिक फ्री काठमाडौँ कहिले हुनसक्छ? पोसिबल छ होला होइन? यो क्वेसन अथवा यो एउटा चाहिँ नि विचार हाम्रो युवाहरूलाई पनि हुनसक्छ। Plastic free Kathmandu is it possible? Possible हुन्छ भने कसरी हुनसक्छ र त्यसको चाहिँ नि यो हाम्रो जलवायु परिवर्तनमा के असर अथवा त्यसको इम्प्याक्ट के हुनसक्छ, हामीले मनन गर्नुपर्ने कुरा त्यो जस्तो लाग्छ है। सेकेन्ड पोइन्ट भनेको हरेक घरबाट एभ्री विक निस्किने फोहोर होइन, दुई तरिकाको बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल वेस्टलाई हामीले सेपरेट मात्रै गर्दा पनि ग्लोबल चाहिँ नि मिथेन इमिसनमा चाहिँ 3 to 4% चाहिँ डिफ्रेन्स हुन्छ भन्ने छ। त्यो नीतिमा अथवा चाहिँ नि हामीले हरेक घरलाई नै तपाईँहरूले कुहिने फोहोर र नकुहिने फोहोरलाई चाहिँ नि सेपरेट गरिदिनुहोस् अनि त्यसमा केही रिवार्ड हुनसक्छ भन्ने एउटा नीति अथवा केही नियम आउन सक्छ कि भन्ने छ सेकेन्ड पोइन्ट। र थर्ड पोइन्ट चाहिँ अलिकति प्रोफेसन एज अ प्रोफेसनसँग पनि रिलेटेड छ। हामीले ग्रिन सिटीको अवधारणाहरू होइन, ग्रिन अर्बन डेभलपमेन्टको कुराहरू गरिरहेका हुन्छौँ, तर हाम्रो कन्टेक्समा हामीले प्रायःले धेरैले सुनिरहेको ग्रिन कलर लाउने ट्रेन्ड होइन, त्यो कतिको होइन, कलर लगाएर ग्रिन सिटी बनाउने एउटा चाहिँ नि अवधारणा अथवा चाहिँ नि चलिरहेकै थियो। त्यसमा चाहिँ हाम्रा यहाँ चाहिँ नि मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, त्यसमा पनि यो वातावरणसँग नै रिलेटेड भएको कारणले हाम्रो बन्ने बिल्डिङहरूमा होइन, पब्लिक बिल्डिङहरूमा एउटा चाहिँ नि इनर्जी इफिसियन्ट बिल्डिङ प्र्याक्टिसेसहरू पब्लिक बिल्डिङ बनाउँदै गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ हामीले ध्यानमा दिन सक्छौँ कि ताकि कोही जनता कुनै एउटा पब्लिक बिल्डिङमा पुग्दाखेरि इनर्जी इफिसियन्ट बिल्डिङको इक्जाम्पल देख्न पाओस्।
म चाहिँ एउटा किसानको छोरी हो। अहिले हामीले यो तापक्रम बढिरहेको छ, यसको विषयमा चाहिँ मैले तापक्रम बढिरहेको छ भनेर सोच्दिनँ कि मैले चाहिँ यो बर्खामा खडेरी पर्छ भनेर सोचिरहेको छु। म चाहिँ एउटा किसानको छोरी भएको हैसियतले पनि, किसानको छोरी भएको हुनाले पनि मलाई दुःख छ कि अबको यो बर्खामा पानी परेन भने चाहिँ मेरो खेत चाहिँ कसरी रुच्छ होला। अब यो विषयमा चाहिँ मैले के भन्न चाहन्छु भने यदि हाम्रो यो बर्खामा पानी परेन भने त्यसको पूर्वाधार चाहिँ हामी के गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँले अघि प्रश्न उठाउनु भयो हाम्रो बजेटको लागि होइन, हाम्रो अब फ्युचरमा के हुन्छ भनेर अब त्यसको लागि बजेटको लागि कुरा उठाउँदै गर्दाखेरि चाहिँ हाम्रो खेतबारीमा यदि सिँचाइ भएन भने त्यसलाई एउटा कार्यक्रम बनाएर चाहिँ सिँचाइको लागि के गर्न सकिन्छ आगामी दिनहरूमा, सिँचाइको लागि चाहिँ हामीले पानी परेन भने त्यसको अर्को उपाय चाहिँ के हुन्छ भन्ने कुराहरू पनि पहिले नै डिसिजन गर्यो भने सजिलो होला भन्न चाहन्छु। यो कुरामा चाहिँ मन्त्रीज्यूको ध्यान आकृष्ट होस् भन्ने चाहन्छु।
त्यस्तो इन्सिडेन्ट नेपालमा भयो भने हामी के सर्भाइभ गर्न सक्छौँ? अनि what my question is, हाम्रो जुन मन्त्रीज्यू हुनुहुन्छ, you being Minister of Forest and Environment Department, यहाँको रोल चाहिँ के कस्तो छ र यहाँहरूले चाहिँ if same incident नेपालमा फेस हुने भने चाहिँ कसरी यसलाई चाहिँ ट्याकल गर्नुहुन्छ र how you can prevent it from happening?
हाम्रो कम्युनिटीमा बेसिक नलेजै छैन यो क्लाइमेट चेन्ज रिलेटेड चाहिँ। भनेपछि हामी आफै इन्डिभिजुअल्ली हामी आफै रेस्पोन्सिबल हुनुपर्छ थाहा छ, तर पनि हाम्रो कम्युनिटीमा अब धेरै कुराहरूमा हुन्छ नि, डिजास्टरको बेलामा आउने जुन रिलिफ प्याकेजेसहरूबाट डिस्क्रिमिनेसन हुनुपर्छ, जुन चाहिँ हामी जुन पनि जेन्डरमा मात्रै अहिलेसम्म अटाइरहेको अवस्था, जेन्डरको कुरामा मात्रै पछि धकेलिरहेको अवस्था छ, तर यो डिजास्टरको कुरादेखि लिएर क्लाइमेट चेन्जको कुरामा कतै पनि हामी छैनौँ। जबको कुनै पनि फेसिलिटीहरू चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अहिलेसम्म क्रिएट गरिसकेको अवस्था छैन। सो त्यो भएको हुनाले चाहिँ यो कोपको कुरा सँगसँगै चाहिँ हाम्रो कम्युनिटीलाई पनि इन्क्लुड गरिदिनु भयो भने पोलिसीमा त जुन पोलिसीमा पनि हाम्रो कम्युनिटीको बारेमा छ, तर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ जरुरी छ।
इन्डिजिनियस कम्युनिटीमा प्लस एलजिबिटिक्यू कम्युनिटीमा विभिन्न कम्युनिटीहरूमा चाहिँ एक्सटेन्सन भएको छैन रिगार्डिङ क्लाइमेट चेन्ज होइन। तीमाथि पनि रिमोट कन्ट्रिजहरू के रिमोट डिस्ट्रिक्ट्सहरू, हाम्रो चाहिँ 9वटा दुर्गम जिल्लाहरू जस्तै कर्णालीका जिल्लाहरू, सुदूरपश्चिमका माथिका जिल्लाहरू, के उहाँहरूलाई चाहिँ क्लाइमेट चेन्ज भन्ने, जलवायु परिवर्तन भन्ने चिज बुझ्नु भएको छ त? बुझ्नु भएको छैन। सो मेरो ब्याचलर्सको थेसिस नै यही थियो कि मैले एउटा कम्युनिटी चुज गरेको थिएँ and that is a vulnerable community of Nepal, Raute, with 137 population at that time. तर अहिले चाहिँ दुईवटा जति वृद्धि भएर 135 पपुलेसन होला। सो मेरो स्टडी पनि त्यसमा थियो। त्यसमा चाहिँ मैले क्लाइमेट चेन्जको इम्प्याक्ट्स त कम्युनिटीमा कसरी परिरहेको छ, because they are nature based, नेचरमा चाहिँ एकदमै डिपेन्ड हुने कम्युनिटी भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ कसरी क्लाइमेट चेन्जले चाहिँ इम्प्याक्ट गरेको छ भन्दाखेरि they were totally unaware. उनीहरू they are facing the consequences, तर चाहिँ उहाँहरू अनअवेर हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि अब
अलिकति नजिक लगेर बोल्नु माइकलाई।
हाम्रो वन तथा वातावरण मन्त्रालय यो के अरे क्लाइमेट चेन्जसँग जोडिएको कारणले गर्दाखेरि हामी कसरी एक्सटेन्सन गर्न सक्छौँ, कसरी हामी यो अवेरनेस चाहिँ डिसिमिनेट गर्न सक्छौँ, त्यो चिजमा ध्यान लगाउनु पऱ्यो। सेकेन्डमा क्वेसन is research. यो चिज चाहिँ पनि हाम्रो महाप्रबन्धकज्यूले चाहिँ एड्रेस गर्नुभएको थियो, त्यो चाहिँ मैले एकदमै खोजिरहेको थिएँ यहाँ। हाम्रो नेपाल सरकारको 80-81को बजेट, हाम्रो अहिले रिसेन्ट बजेट नै, आर्थिक वर्षको बजेट नै मा लेस देन 0.5% चाहिँ टोटल रिसर्चमा चाहिँ छुट्याएको छ, which is very lace होइन। अनि तीमाथि हाम्रो वन तथा वातावरण मन्त्रालय पनि एकदमै कम प्लेस गर्छ बजेटमा होइन। त्यो भएको कारणले गर्दाखेरि एउटा हाम्रो नेपालको प्रब्लम के हो भने रिसर्च बेस्ड पोलिसी फर्मुलेसन हुँदैन। So research based policy formulation हुनु पर्यो र अहिले चाहिँ नीति निर्माणहरू भइरहेको छ भन्नुभयो हाम्रो युवा परिषदको सरले पनि र हाम्रो मन्त्रीज्यूले पनि भन्नुभयो हामीले चाहिँ अब बजेट तर्जुमा गर्दैछौँ भनेर भन्नुभयो। म के चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु र के चाहिँ सुझाव दिन चाहन्छु भने रिसर्च बेस्ड पोलिसी भयो भने मात्र हामी राम्रोसँग काम गर्न सक्छौँ। हाम्रो कति नीतिहरू इम्प्लिमेन्ट हुन सकेको छैनन् किनभने रिसर्च बेस्ड नभएको कारणले गर्दाखेरि हो। त्यो भएको हुनाले चाहिँ रिसर्च बेस्ड पोलिसी होस् र अब आउने आर्थिक वर्षको बजेटमा चाहिँ वन तथा वातावरण मन्त्रालयबाट चाहिँ यस्ता विषयहरूमा र यस्ता समसामयिक विषयहरूमा बजेट चाहिँ एलोकेट होस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु।
दुर्गम गाउँको युवाहरूको पनि त्यति नै हिसाबले चाहिँ हामीले कसरी उहाँहरूलाई पनि इन्गेज गराउन सक्छौँ, क्यापेसिटी बिल्डिङ गराउन सक्छौँ भन्ने चाहिँ मेरो प्रश्न रहेको छ।
हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी नै कति धेरै बेस्ट छ फोसिल फ्युलमा, अनि हाम्रो यो खोसिरहेको छ। अब यसलाई चाहिँ एउटा सजेसन पनि we can, अब यसलाई चाहिँ ग्रिन जबतिर पनि ट्रान्जिट गर्न सकिन्छ, हामीलाई त्यो अपर्च्युनिटी प्रोभाइड गर्न सक्नुहुन्छ। सो के छ यसको लागि प्लान अब युथहरूको इम्प्लोइमेन्टमा बेस भएर? अनि एउटा सिम्पल सजेसन अथवा एउटा आइडिया चाहिँ के हुन्छ भन्दा चाहिँ, अब मैले इन्भाइरोमेन्ट ब्याकग्राउन्डको स्टुडेन्ट हो, म पढिरहेको छु भने चाहिँ अब चाहिँ मेरो अब एरियामा फरेस्टतिर हुन्छ अथवा फरेस्टको स्टुडेन्ट हुनुहुन्छ, म चाहिँ मेरै ठाउँमा चाहिँ अपर्च्युनिटी पाएँ भने चाहिँ म जाँदिनँ विदेश, किन भन्दा म मेरो फ्यामिलीसँग बस्न पाउँछु अभियसली। तर यो छैन, त्यही भएर के गर्ने, अपर्च्युनिटी हेर्छ हामी विदेश जान्छौँ। त्यही भएर ग्रिन जबतिर चाहिँ के छ तपाईँहरूको प्लान?
हामीले
सगरमाथा संवाद गर्दैछौँ, त्यसमा चाहिँ अब कसरी युथहरूलाई चाहिँ इन्क्लुड गर्ने सोचिराख्नु भएको छ होइन, ओभरअल प्लान कस्तो छ, अथवा माउन्टेन पपुलेसन माउन्टेनसँग रिलेटेड छ, माउन्टेन भल्नरेबल कम्युनिटिजहरूलाई चाहिँ यो संवादले कसरी समेट्छ?
नेपालमा चाहिँ एउटा proper youth engagement plan and action होइन अन क्लाइमेट चेन्ज एउटा बनाइदिनु भयो भने त्यो माध्यमबाट चाहिँ I think we can do a lot of things होइन। एउटा बजेट छुट्याउने आफ्नो पार्ट छ, तर सँगसँगै एउटा proper youth engagement plan and action भयो भने I think हामीले भनेको धेरै कुराहरू चाहिँ यहाँ आउन सक्छ।
जेडसीको थिम अन्तर्गत चाहिँ हाम्रो चिल्ड्रेन र युवाहरूलाई राखिएको छ। बट then नेपालको पपुलेसन हेर्ने हो भने त नियरली 50%, आधी जति नै युवाहरू बालबालिकाहरू पढ्नुहुन्छ। Plus they are the future, उहाँहरूले चाहिँ सबसे धेरै भार परिरहनु भएको।